जय होस्, जय होस्, जय जय होस्। हामी डरबाट मुक्त हुने फर्मुलामाथि कुरा गरिरहेका थियौँ, त्यसैलाई निरन्तरता दिँदैछौँ। अनि यसको फर्मुला हामीले अवेर AWARE भनेका छौँ। यो फर्मुला यदि हामीले बुझ्यौँ, यो सिस्टमलाई बुझ्यौँ भने हामी सम्पूर्ण डरलाई इन्जोय गर्न सक्ने हुन्छौँ। यो सिस्टमको कुरा मैले धेरैपल्ट गरेँ, अहिले पनि गर्छु। जस्तै यो ट्रे छोड्यो भने खस्छ, किनभने गुरुत्वाकर्षणले तानेको छ, हाम्रो डायलग त्यही हो। तर प्लेन, लाखौँ लाख किलो भएको प्लेन गुरुत्वाकर्षणले तान्दैन, उसलाई तान्छ, तै पनि खस्दैन, किनभने त्यहाँ सिस्टम छ। त्यो सिस्टमलाई एरोडाइनामिक्स भनिन्छ। के भनिन्छ रे? अरे यार, गुरुत्वाकर्षणलाई त फेल गर्न सकिँदो रहेछ नि त सिस्टम खोज्यो भने, राइट? त्यसकारण जीवनभरका तपाईँका दुःख पीडा दर्दलाई फेल गर्न सकिन्छ यदि तपाईँले सिस्टमलाई जोड्ने हो भने। जीवनभरका तपाईँका डरलाई चाहिँ समाप्त पार्न सकिन्छ एउटा सिस्टमलाई एप्लाई गर्ने हो भने। प्लेनलाई उडाइदियो, गुरुत्वाकर्षणलाई चाहिँ लज्जास्पद पारेर, ला मेरो त पावरै रहेनछ प्लेनलाई। एउटा सानो सानो चिजलाई तान्ने प्लेन, तान्ने गुरुत्वाकर्षण, यत्रा प्लेन उडेको हेरे हेरे, लाटोले केरा हेरे जस्तो। किन? के भन्नाले त्यहाँ एउटा सिस्टम जोडिएको हुन्छ। त्यस्तै हाम्रो जीवनमा डरै डर छ। त्यो डर सबै किन आइरहेको छ भन्नाले त्यहाँ सिस्टम फेलियर भएको छ। सिस्टमै छैन, फेलियर के छँदै छैन। त्यसकारण त्यो सिस्टमलाई सिम्पल्ली बुझौँ। अवेर, बोध जहाँ हुन्छ, अवेर भनेको जहाँ बोध हुन्छ त्यहाँ डर हुँदैन। अनि रिसर्चले, साइकोलोजिकल रिसर्चमा यो पनि पत्ता लगाएको छ, where there is love there is no fear. जहाँ प्रेम हुन्छ त्यहाँ पनि डर हुँदैन। हो, हुन्छ? साह्रै प्रेम भइरहेको बेलामा डर हुन्छ? हुँदैन। तर दुर्भाग्य के, त्यो साह्रै प्रेम लामो समय हुँदैन। प्रिय तिमीलाई यति माया गरे, यति माया गरे, माया गर्दा गर्दै माया गर्ने नसक्ने गरी माया गरे, सक्यो, कोटा सक्यो, अनि डर सुरु भयो। अब यो प्रेम रहन्जेलसम्म कुनै डर थिएन, राइट? तर जब प्रेम साँघुरो हुँदै गयो, डर फराकिलो हुँदै आयो। जब प्रेम साँघुरो हुँदै जान्छ, डर फराकिलो हुँदै जान्छ। याद राख्नुहोस्, जब प्रेम साँघुरो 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 हुँदै जान्छ, डर फराकिलो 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 हुँदै जान्छ। So there is no love. अनि सबभन्दा ठुलो लभ भनेको त आफैलाई गर्ने लभ हो। त्यो भनेको आफ्नो विचार तर्क बुद्धिलाई होइन, आफ्नो कन्सियसनेसलाई। किनकि त्यो रियल म भनेको बुद्धि विचार तर्क गणित होइन, रियल म भनेको कन्सियसनेस हो, राइट? जब त्यसलाई मैले प्यार गर्छु त्यहाँ त कुनै पनि डर हुँदैन। तर मैले चाहिँ कन्सियसनेसै बुझेको छैन, के को प्यार गर्नु? मैले त पैसो बुझेको छु, सफलता बुझेको छु, प्राप्ति बुझेको छु, what is consciousness बुझेकै छैन भने मैले त्यसलाई त प्यार गर्न सक्दैन। अनि मैले त्यहाँ प्यार गर्न सकेन भने त्यो डर जहिले पनि चाहिँ कायम रहन्छ। ओके, सो यहाँ कुनै पनि डरबाट बाहिर आउनको लागि सिस्टमको मैले कुरा गरेँ। अवेर भनेको सिस्टम हो, बोध भनेको सिस्टम हो। यसमा पहिलो अक्षर के छ? एक्सेप्ट, जे छ त्यसलाई स्वीकार गर्नु। जस्तै मैले उदाहरण दिइसकेँ यहाँहरूलाई, मैले चारजनाको अगाडि बोल्न बसेँ, खुट्टा काँप्यो, त्यसलाई स्वीकार गर्नु। सुधार होइन, सुधार होइन, स्वीकार गर्नु। त्यो स्वीकार गर्न साथ मेरो डर आउँछ अब, किनकि मैले स्वीकारै गरिसकेँ। त्यसकारण तपाईँको पहिलो शक्ति, पहिलो पावर के त? स्वीकार, एक्सेप्ट, जे छ त्यसलाई स्वीकार गर्नु। याद राख्नुहोस्, the first formula. अनि यो फर्मुला भएको कारणले गर्दा यहाँ सिस्टमेटिकल्ली कुरा के छ? W stands for watch. Watch भनेको घडी होइन, वाच भनेको हेर्नु भनेको। यहाँ केलाई हेर्नु त भन्नाले चारजनाको अगाडि म बोल्न गइरहेको छु, मेरो मुख लडबडियो, यस्तो हुन्छ, बोल्नु अरू के भन्ला भन्ने गाह्रो भइरहेको हुन्छ। यसलाई सुधार्ने होइन, Watch it, watch. पहिला त स्वीकार्ने, अनि त्यसलाई के भइरहेको छ त्यसलाई वाच गर्ने। किनकि त्यो वाच गर्न साथ पनि इच्छा बिना वाच गर्यो भने ठिकै छ भन्न के सकिन्छ? प्रिय मित्रहरू, मेरो मुख लडबडिरहेछ, तर म लडबडिरहेको छुइनँ, बानी नभएको क्या भन्ने कुरा त म कहाँ छोड्छु र। यो लडबडिनु भनेको बानी नभएको, यति बुझे हुन्छ हजुरहरूले। कति सहज रूपमा भन्दै हेर्नु त, लडबडिरहेको छ। एकजना मान्छे त्यहाँ नाटक गर्न जान्छ है, नाटक कसको त? भीमसेनको। अनि नाटकमा भीमसेनको ओभर एक्टिङ भयो कि क्या हो, जुङ्गा खसेछ। अब त्यहाँ हजारौँ हजार दर्शकले हेरिरहेछ, हुटिङ सुरु भयो, सुई कति नर्भस भयो होला त्यो, नर्भस भयो नि त्यो कलाकार। उनले के गरे, च्यापस जुङ्गा समातेर ये भीमसेनका जुङ्गा भनेर फ्याँक। ओके, किनकि मेरो बेइज्जत नहोस् भन्ने चाहना गऱ्यो भने नर्भस भएर भाग्नुपर्ने हुन्छ। जे होस् खस्यो भीमसेनको जुङ्गा खस्यो क्या भयो, जुङ्गा भीमसेनको खसे पनि भीमसेनकै जुङ्गा, नखसे पनि भीमसेनकै जुङ्गा। के नि मान्छे? So there is no desire, so there is इमान्दारिता, right? इमान्दारपूर्वक स्वीकार गर्ने जे छ त्यसलाई। यही हो मान्छेको महानता भनेको, मान्छेको मान्छे बन्ने तरिका भनेको यही हो, मान्छेको साहस भनेको यही हो, मान्छेको आध्यात्मिकता भनेको यही हो। के खोज्छौ आध्यात्मिकता अरू, यो बाहेक त के छ राइट? अरू त जम्मै अध्यात्मको नाउँमा शङ्कराचार्य बन्छन्, मुल्ला अथवा चाहिँ बिसप, अनि यता ठुल्ठुलै चाहिँ पद छ नि, यो त पदबाट आएको अध्यात्म भनेको त अहङ्कार बन्छ। त्यो अध्यात्म भनेको त सहजता हो, जीवन जस्तो छ त्यस्तै स्वीकार गर्न सक्नुभन्दा ठुलो आध्यात्मिकता के होला? किनकि त्यहाँ कुनै डर रहँदैन। जहाँ डर हुँदैन त्योभन्दा अद्भुत आध्यात्मिकता केही पनि हुन सक्दैन। सो अवेरनेसको कुरा गरेँ मैले, अनि त्यसपछि वाचको कुरा गर्दैछु। त्यसकारण त्यसलाई वाच गर्नु, जे भइरहेको छ सुधार नगरिकन वाच गर्नु। सर सुधार गरेन भने त त्यो बढाइ नै राख्ने होइन। एउटा कुरा बुझ्नुहोस्, यहाँ सुधार गर्नु पर्दैन। किन पर्दैन भने प्रकृतिमा सबै कुरा परिवर्तनशील छ। The nature आफै चेन्जिङमा छ, राइट? दुनियाँमा कुनै चिज त्यस्तो छ जो कहिल्यै चेन्ज नहुने चिज छ? छ होला? दुनियाँमा त्यस्तो कुनै चिज छँदै छैन। त्यसकारण जब तपाईँले यो खुट्टा काँपिएको छ त्यसलाई म सुधार गर्न चाहन्न, मेरो कुनै चाहना छैन, म वाच गर्छु त्यसलाई। वाच गरेपछि you will discover the new thing. तपाईँलाई नयाँ कुरा के पत्ता लगाउनुहुन्छ? यो त बिस्तार बिस्तारै शान्त हुँदो रहेछ। Can you imagine it? मैले अघि जबरजस्ती गर्नु परेको थियो यसलाई चाहिँ नकाँपोस् भनेर, यसलाई नकाँपोस् भनेर जबरजस्ती गरिरहँदाखेरि प्रब्लम के भयो, मैले के बोल्नु पर्ने त्यही बिर्सेँ, किनकि ध्यान जम्मै यता गयो, ऊर्जा जम्मै यता गयो। तर अब मैले यसलाई सहज रूपमा छोडिदिएँ, मेरो ऊर्जा यता गएन। त्यसकारण म काँपिरहेको छु अनि त्यसलाई मैले वाच गरिरहेको छु बोधपूर्वक। त्यसपछि के भयो, त्यो आफै शान्त भयो। So every problem in your life, जस्तै रिसलाई हेर्नुहोस् त, ए के रिसाइरहेको, नरिसाउ भन्नुपर्छ कि एकछिनमा हेर्दा हेर्दै शान्त हुन्छ, हेर्दा हेर्दै शान्त हुन्छ। तपाईँलाई थाहा छ सेक्सुअल फिलिङ्स पराकाष्ठामा जान्छ हरेक प्राणीमा। यदि तपाईँले त्यसलाई हेर्न सक्नुभयो भने त्यसले पनि प्रब्लम दिँदैन, हेर्दा हेर्दै ऊ आफै शान्त हुन्छ। किनकि जहाँ पायो त्यहाँ त प्रकट हुने चिज, प्रकट गर्नु नहुने चिज हो मानव समाजमा यो। त्यसकारण प्रकट गर्ने नहुने ठाउँमा प्रकट गर्यो भने बलात्कार बन्छ, वेश्यावृत्ति बन्छ, त्यसबाट व्यभिचार बन्छ, राइट? तर त्यसलाई मैले वाच गरेँ, ल मलाई सेक्सुअल फिलिङ हुँदैछ, जस्ट वाच, त्यसलाई रोक्ने होइन, एक्सप्रेसन दिन नमिल्ने ठाउँमा दिनु पनि भएन, किनकि दियो भने अपराध बन्छ, रोक्यो भने आफू खत्तम, रोकेन भने अरू खत्तम, फेरि कस्तो चिज थियो।
So what you can do is just watch. त्यो ठाउँमा त्यो बेला जहाँ मिल्दैन, जस्ट वाच it. भइरहेछ, मलाई भइरहेछ, के गरौँ, रियालिटी, वाच it. त्यो वाच गर्दै जानुहोस् त, एक क्षणमा त्यो पराकाष्ठामा जान्छ, एक क्षणमा फेरि साइलेन्स मोडमा आउँछ। आउँछ आउँदैन? किनकि त्यो नआउने हो भने त अहिलेसम्म चाहिँ फेरि मान्छेहरू त्यही फिलिङमा बस्या बसी हुनुपर्ने नि, बस्या छैन, राइट? हुँदैन। त्यो आउँछ, शिखरमा जान्छ, अनि शिखर पिएर फर्कन्छ। सो तपाईँको रिस, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जति पनि मानव समस्या छ नि, ह्युमन साइकोलोजीबाट उब्जिएका समस्या, किन समस्या भयो त भन्दा तपाईँ हतारिनु भएको छ त्यहाँबाट बाहिर आउनुको लागि। लोभ भयो भने लोभबाट बाहिर आउन हतारिन्छ, घृणा भयो भने घृणा नहोस् भन्ने चाहना गर्नुहुन्छ। यो त्यहाँबाट बाहिर आउने हतारो भनेकै चाहना हो र त्यो चाहनाले त्यो लामो बन्दै जान्छ। त्यो रिन्यू गरे जस्तै हो। एक वर्षमा तपाईँको म्याद सकिन्छ, तर फेरि तपाईँले पैसा तिर्यो भने रिन्यू हुन्छ त्यो, राइट? त्यस्तै तपाईँ हाम्रो समस्या पनि के भयो त भन्नाले, जस्तै मलाई सेक्सुअल फिलिङ भयो, यदि मैले त्यसलाई वाच गर्ने हो भने त्यो आफै जान्छ, तर त्यसलाई प्रकट गर्न गयो भने, गलत ठाउँमा पऱ्यो भने सामाजिक अपराध बन्छ, राइट? अब त्यसलाई जबरजस्ती दबाउनु पनि होइन, यसलाई सेफ ल्यान्डिङ त गर्नु पर्यो। अब सेफ ल्यान्डिङकै लागि हामीले विवाह संस्था, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको हो। सेफ ल्यान्डिङमा त प्रब्लम छैन, राइट? त्यो सेफ ल्यान्डिङ गर्नको लागि के हुनु पर्यो त भन्नाले त्यसलाई वाच गर्नु पर्यो। प्लेन जहाँ पाए त्यहीँ त उड्नु भएन, एक्सिडेन्ट हुन्छ, त्यो त एयरपोर्टमै उड्नु पर्यो, बस त्यस्तै। सो त्यो वाच भन्ने यस्तो अद्भुत फर्मुला हो, अद्भुत सिस्टम हो। त्यो वाच गरेपछि हरेक कुरा वाच गर्दा गर्दै शान्त हुन्छ। डरको भूत प्रेत भनेर मान्छे डराउँछन् नि, त्यहाँ पनि मलाई डर लाग्यो, जस्ट वाच, त्यसलाई ल ठिकै छ, त्यो म हटाउँदिन सक्दिनँ, अगाडिको सिन हटाउन सक्दिनँ, मेरो ढुकढुक भइरहेछ त्यसलाई हटाउन सक्दिनँ, जस्ट वाच it. लामो टिक्दै टिक्दैन त्यो। यदि तपाईँले त्यसमाथि चाहिँ बाहिर आउने, ल यसले मलाई बर्बाद गर्छ, यसले मलाई सिद्ध्याउँछ भन्ने डायलग नदिने हो भने त्यो आउँछ, त्यो जान्छ। त्यसकारण खुसीको खबर के त, जीवनका सम्पूर्ण व्यथाहरू, डर, त्रास, शङ्का आदि इत्यादि मान्छेले भोगेका कुराहरू छन् नि, त्यो जम्मै कुरा एकछिन आउँछ, बिस्तारै त्यो सेलाएर जान्छ। Just watch. तपाईँको जीवनबाट यो हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ, राइट? त्यसकारण यहाँ डिजायरले हामीलाई मारिदिन्छ। त्यहाँबाट बाहिर आउन हतार भयो भने अपराध बन्छ त्यो, त्यहाँबाट बाहिर आउन हतार गर्यो भने प्रब्लम बन्छ त्यो। त्यसकारण हतारो छैन मलाई, स्वीकार, एक्सेप्ट एन्ड वाच। अब चारजनाको अगाडि बोल्नु पर्दा पनि त्यही हो, एक्सेप्ट एन्ड वाच, त्यो आफै जान्छ एकछिन। त्यसलाई मैले मेरो कुनै रोल छैन, किनकि प्रकृति यति दयालु छ, त्यो क्षण क्षणमा चेन्ज भइरहेको हुन्छ। अहिले भइरहेको प्रब्लम एक क्षणमा हुँदैन यदि मैले वाच गरेँ भने। होइन, म त्यहाँबाट बाहिर आउनु खोजेँ भने त्यो रिन्यू गरे जस्तै, पैसा थपे जस्तै हुन्छ, अनि फेरि चालु हुन्छ त्यो। त्यसकारण तपाईँको दुःख, मान्छेको दुःख भनेको किन बढ्दो छ, कहिल्यै दुःख किन मेट्दैन त भन्नाले ऊ मेटाउन चाहन्छ, त्यसकारण मेट्दैन। के रे, मान्छेको दुःख कहिल्यै किन मेट्दैन त भन्नाले ऊ मेटाउन चाहन्छ, त्यसकारण ऊ कहिल्यै मेट्दैन। मेटाउने होइन यार, त्यसलाई हेर्ने हो, वाच गर्ने हो, वाच गर्ने हो, त्यो जान्छ। It will go away. Okay, formula number 3। अब यहाँ एक्ट भन्ने फर्मुला छ, ACT, act. यहाँ एक्ट भनेको के त भन्नाले, म डराउँदाखेरि चारजनाको अगाडि बोलिरहेको छु, मलाई डर लाग्यो, अथवा म प्रेयसीसँग, प्रेमिकासँग या हाकिमसँग या नौलो ठाउँका नौलो मान्छेसँग या डरलाग्दा मान्छेसँग या अपराधी जस्ता मान्छेसँग मेरो इन्काउन्टर भइरहेको छ, जम्का भेट भइरहेको छ र मेरो डर सुरु भयो, यसलाई मैले के गर्न सक्छु? वाच, अवेर, एक्सेप्ट what जे भइरहेको छ एक्सेप्ट, अनि वाच, अनि मैले भने के एक्ट। हेर्नुहोस् है, सिचुएसनलाई त एक्सेप्ट गरियो, अनि एक्ट भनेको यहाँ बुझ्नै पर्ने कुरा के त, मान्छे डराउँदाखेरि सास छिटो छिटो चल्छ, याद राख्नुहोस्। हाम्रो सास एक मिनटमा कसै कसैको 12 पल्ट चल्छ, कसै कसैको 20 पनि चल्छ। यो रेन्ज त्यही हो, 12 देखि 20। तर धेरै डरायो भने 40 जान्छ, त्यो 40 ओभर जान्छ। के भयो के भयो, अयो मैले त्यही देखेको, त्यही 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 त्यही, राइट। यस्तो आवाजबाट डर लाग्छ उसलाई, राइट। त्यो बेला के हुन्छ, सास फास्ट चल्छ। कुनै पनि डरमा, भूत प्रेतको डर, मासको डर, नयाँ मान्छेसँगको डर, नयाँ ठाउँको डर, what ever it is, पहिला तपाईँलाई सङ्केत के गर्छ, सास फास्ट चल्छ, राइट। त्यस कारण यहाँ एक्ट भनेको सासलाई करेक्ट गर्नु, सासलाई त करेक्ट गर्नुपर्छ, राइट। साइकोलोजीलाई करेक्ट गर्नु हुँदैन, राइट, तर सासलाई करेक्ट गर्नुपर्छ। यो फर्मुला बुझ्नुहोस् है। साइकोलोजी त जस्तो छ त्यस्तै स्वीकार गर्ने भयो, तर सास त मैले चाहिँ करेक्ट गर्नुपर्छ, किनकि यो स्वाभाविक सास होइन, अब अस्वाभाविक सास आयो। त्यस कारण पहिला त्यसलाई चाहिँ करेक्ट गर्नु, त्यसको लागि यो एक्टमा गहिरो सास तान्ने। सबै ठाउँमा यो नमिल्न पनि सक्छ, मिल्ने ठाउँमा है फेरि, जस्तै बोल्दा बोल्दै त्यो नमिल्न पनि सक्छ, तर एक दुई सास त हामी तान्छौँ नै, पुरा सास छोड। ओके, यसरी मैले 1 मिनट 2 मिनट सास तानिसकेपछि मेरो यो ब्रेनको सिस्टम, जसलाई नर्भस सिस्टम भनिन्छ, त्यो नर्भस सिस्टमको दुईवटा पाटो छ, दुईवटा अवस्था छ, सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। मान्छे डराउँदाखेरि उसको सिम्प्याथेटिक नर्भस सिस्टम चलिरहेको हुन्छ। के चलिरहेको हुन्छ? सिम्प्याथेटिक नर्भस सिस्टम चलिरहेको हुन्छ। तर मान्छे शान्तमा, आनन्दमा अर्को नर्भस सिस्टम चल्छ, त्यसलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। अनि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्दाखेरि सास चाहिँ शान्त हुन्छ। जस्तै उदाहरण, हामी आनन्द आइरहँदा, ध्यान लागिरहँदा हाम्रो सास चाहिँ छिटो चल्छ कि स्लो हुन्छ? सबैलाई थाहा छ, आनन्द आइरहँदा रिल्याक्स, इभन प्रेसीलाई, प्रेमिकालाई हेरिरहँदा आहा सासै टक्क अडिन्छ क्या, हो, सासै अडिन्छ, किनकि यति शान्त हुँदै जान्छ मन कि सासले सास फेर्न छोडिदिन्छ है। त्यसलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्दाखेरि सास कम हुँदै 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 मेडिटेसनको कुनै लेभलमा त टक्कै सासै पनि अडिदिन्छ, राइट। त्यसकारण यो सास चाहिँ लाई चेक गर्ने पहिला, त्यो सासलाई स्लो डाउन गर्न साथ अनि के हुन्छ, म प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा जान्छु। अनि त्यसपछि त्यहाँ गएपछि डर हुँदैन, त्यहाँ गएपछि मलाई डिस्कम्फोर्ट हुँदैन। नम्बर 1, एक्ट भनेको यहाँ सासलाई करेक्सन गर्नु। अनि दोस्रो कुरा मेरो बडीलाई करेक्सन गर्नुपर्ने हुन्छ, किनकि मान्छे डराउँदा, हिजै एउटा कार्यक्रममा गइरहेको थिएँ, कार्यक्रम सन्तास भन्ने एउटा उपन्यासको बारेमा चर्चा थियो। अनि सहजकर्ता भनेर जुन व्यक्तिले त्यो कार्यक्रम सञ्चालन गर्दै थियो डरको बारेमा, उनी आफै चाहिँ त्यो बडी ल्याङ्ग्वेज चाहिँ डराइरहेको अवस्थामा थियो कि त्यो डराइरहेको भनेको अरूलाई थाहा थिएन, मलाई कसरी थाहा भयो त भन्नाले यसरी डराउनु हुँदैन भन्ने आशयका कुरा गर्दा गर्दै पनि डराइ डराइ भनिरहेको हुन्थ्यो। ए यस्तो यो मान्छे डराउँदाखेरि के यो बडी झुक्छ, बडी अगाडि यसरी जान्छ, यो माथि आउँछ। यसलाई चेक गर्नुहोस् है, कोही पनि मान्छे डरायो भने यो माथि आउँछ स्वाट, अनि शरीर चाहिँ कुप्रो पर्छ। यो शरीर कुप्रो पर्नु र यो माथि आयो भने अब डरले तपाईँलाई छोड्दै छोड्दैन, किनकि अब फिजियोलोजीमा गयो डर, साइकोलोजीबाट केमिस्ट्री हुँदै फिजियोलोजीमा आइसक्यो। अनि धेरै वर्षसम्म यस्तै डराएर बस्ने मान्छेको त पछि पछि यो यस्तै हुन्छ, यो जहिले पनि यस्तै हुन्छ, ड्यामेजै हुन्छ शरीर। त्यसकारण हामीले के बुझ्नु पर्यो, त्यहाँ एक्ट भन्ने फर्मुलामा करेक्ट ब्रेथलाई मिलाउनु, कसरी मिलाउने, गहिरो तानेर। अनि बडीलाई कसरी मिलाउने, यस्तो छ भने यसलाई ए छाती बाहिर फुलाउने, यो दोस्रो कुरा। यो यहाँबाट तल झार्ने। जस्तै मैले चारजनाको अगाडि चाहिँ बोल्नु परेको छ, मलाई डर लागिरहेको छ भने एक्टमा के त सबभन्दा पहिला मैले ब्रेथ, यो एक दुई ब्रेथ त लिन मिल्छ। एकछिन है, मलाई डर लागिरहेको छ, त्यसकारण म तिनवटा जति मात्रै सास लिन्छु। सभापति महोदय, साह्रै डर लागिरहेको छ, त्यसकारण तिनवटा सास लिन पाउने त मौका दिनु होला। मान्छे हाँस्छन्, तर यो कुरा तपाईँको इमान्दारिता उनीहरूले सधैँ सिक्छन् यसबाट। त्यसकारण तपाईँले सिकाउने त कुरा तपाईँसँग के छ र जीवनमा, तर तपाईँ इमान्दार भयो भने तपाईँको जीवन नै टिचिङ्स बन्छ। महात्मा गान्धीलाई एकचोटि सोधेको थियो क्या, महात्मा गान्धीलाई के थियो सोधेको थियो भन्दा what is your message भन्यो। महात्मा गान्धीले के भन्नुभयो? My life is my message. मेरो जिन्दगी नै मेरो सन्देश हो। मेरो कुराबाट नसिक्नु, जिन्दगीबाट सिक्नु। तपाईँ इमान्दार भयो भने your life will be your message. अनि इमान्दारिता भनेको राम्रो हुनु होइन, जस्तो छ त्यसलाई स्वीकार गर्नु। राम्रो हुनु पर्दैन, खराब हुनु जति खराबी छ, राम्रो हुनु त्योभन्दा महाखराबी छ, याद राख्नु। किनकि राम्रो हुने मान्छे नाटक गरेर बाँच्छन्, ऊ राम्रो होइन, राम्रो देखाउन चाहन्छन्। यो मान्छे जति पीडित मान्छे कोही पनि हुँदैन, ऊ आफूलाई पनि ठग्छ, अरूलाई पनि ठग्छ। त्यसकारण तपाईँलाई राम्रो हुनु छैन, खराब हुनु छैन, तपाईँलाई जस्तो छ त्यस्तै हुनु छ। That is the इमान्दारिता, that is the इमान्दारिता। Okay, किनकि राम्रो हुनु चाहना पनि डिजायर हो र यो डिजायरले मलाई जिन्दगीभर पीडित बनाइदिएको हुन्छ। त्यसकारण चाहिँ यो फर्मुलाको लास्ट कुरा आँखामा आउनुहोस्, छाती फुलाएँ मैले एक्टमा, गहिरो सास ताने। अब मैले आँखाले एउटा कुरा, मैले बोल्दाखेरि मेरो आँखा चाहिँ आँखामा आँखा जुदाएर बोल्न सक्नुपर्छ। माथि हेर्नु पनि असल मानिँदैन, तल हेर्नु डर मानिन्छ, माथि हेर्नु चाहिँ पनि अभोइड गर्न खोजेको, यानि रियालिटीबाट भाग्न खोजेको अर्थ लाग्छ। त्यसकारण मैले आई कन्ट्याक्टमा चाहिँ बोल्नुपर्ने हुन्छ। त्यसैले मैले पहिला बडीलाई चाहिँ माथि, अनि कति मान्छे डराएका मान्छेले के गर्छन्, तल तल हेरेर चाहिँ के पढिरहेका हुन्छ, अनि बोल्दा पनि दायाँ बायाँ हेरेर तल हेरिरहेका हुन्छ, यो डरको सिम्टम्स हो। त्यसकारण चाहिँ छाती फुलाउने, माथि हेर्ने र आई कन्ट्याक्टमा गएर बोल्ने हो भने अनि एक्ट सक्यो। अब यो फर्मुलामा हेर्नुहोस् त, पहिलो एक्सेप्ट गर्नुहोस्, अनि दोस्रो जे भइरहेको छ वाच गर्नुहोस्, अनि तेस्रो एक्ट भनेको बडीको एक्सन चाहिँ मिलाउनुहोस्, बडीको पोजिसन मिलाउनुहोस्, किनकि बडीको पोजिसन नमिल्दाखेरि पनि तपाईँलाई डर लाग्छ। अनि यो कुरा चारजनाको अगाडि बोल्दा मात्र होइन, जहाँ जहाँ डर हुन्छ you can use the same formula. अनि यो सिस्टममा जाने हो भने तपाईँ जीवनभर डरबाट बाहिर आउने चान्स हुन्छ। Thank you.